मेरो श्रीमती र मेरो बहिनीले चाहिँ मेहनत गरेर यति राम्रो फुलको बगैँचा बनाएको छ ढुङ्गाले बारेर। यो बनाउनुको लागि त दिनभरि नै दिनभरि लाग्यो। यति घाममा पोलेर बनाएको थियो कि, यति घाममा पोलेर बनाएको थियो कि होइन, पसिनाको पसिना भएर ढुङ्गा ओसार्ने, माटो ओसार्ने, मैले चाहिँ सिकाउने होइन, मैले चाहिँ यसरी गर्ने उसरी गर्ने बुढी, यसरी गर्ने बहिनी भनेर सिकाएको। आइडिया मास्टर चाहिँ मै नै हो होइन, तर बनाउने काम गर्ने चाहिँ मेरो श्रीमती र बहिनी हो। एकदम राम्रो भइरहेछ फुल पनि, पानी पनि परिराखेको छ, भर्खरै पानी पर्यो, आकाश एकदमै अँधेरो गरेर आयो। फेरि मासतिर भने फेरि उज्यालै छ, हेर त कस्तो दामी देखिरहेको कान्छी।
है, अचम्म है।
मासतिर उज्यालो छ, फेरि यतातिर चाहिँ फेरि कालो बादलले मोडाएर आज हाम्रै घरमा मात्रै पानी पर्या जस्तो फिल भइराखेको छ मलाई चाहिँ आज होइन।
एकछिनमै पानी पर्यो नि।
कस्तो देखिरहेछ त, अलि टाढाबाट देखाउँ त ल। यो चाहिँ फुलहरू ठुलो भइसकेपछि दामी हुन्छ। गाजर मुला चाहिँ खास सजाउनको लागि रोप्या हो, तैपनि अब ठुलो भइदियो भने त कसले छोड्ला र, म पनि कड्याङ कड्याङ गरेर खान्छु। अनि उ त्यहाँनिर फेरि काँक्रो पनि छ, काँक्रो र फर्सी, काँक्रो र फर्सी ठुलो भयो भने यो भरि नै पठाउने हाम्रो प्लान हो है कान्छी।
यो फर्सी, यो चाहिँ काँक्रो।
कहाँ कहाँ पठाउने प्लान देखाउँ त, कता कता पठाउने हाम्रो प्लान हो?
यहाँ त फुल नै फुलिसक्यो अहिले त। ऊ यहाँ पठाउने रे त, यता माथिसम्म पठाउने रे के।
यहाँतिर पठाउने प्लान हो। पानीले भिज्दैछ, पानी निकै ठुलो पर्दैछ, बिस्तारै बिस्तारै है बढ्दैछ, यसको बेगहरू बढ्दैछ।
लु चामचाम भित्र जाम।
ल यति भन्दै तपाईँहरू सबैजनाको समय शुभ रहोस्, केयर गर्नु, सुरक्षित रहनु। पानी परिरह होला देशैभरि, ख्याल गर्नु होला है।